श्री सत्यनारायण बाबाजी की आरती जो कोही नर गावे।
अनि एक दिन चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने सपनामा त्यो साइडमा भन्दा यो साइडमा चाहिँ मलाई दरबार देखायो कि।
तपाईँ सपनामै देख्नुभयो है?
हजुर। अनि सपनामा मलाई दरबार देखायो कि मैले दुईवटा गाग्री दिनुभयो उहाँहरूले है, भगवान्ले। अनि पानी लिएर आएँ।
आउनुहुन्छ वास्तवमा?
मैले जीवनमा पहिलोचोटि अब यत्रो उमेर भइसक्यो होइन, पहिलोचोटि यस्तो चाहिँ पहिलोचोटि मैले देखिरहेको होइन, यसो उत्पत्ति भएको चाहिँ पहिलोचोटि देखिरहेको होइन।
यसरी उत्पत्ति भएको है?
यही आस्थाले गर्दा चाहिँ अचम्म भएको रहेछ भन्ने कुरा मेरो मनमा एकदम आस्था छ।
एकदम।
यो भगवान निक्लिएको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
खै म त अब भगवान्मा विश्वासै नगर्ने मान्छे खासमा पनि। अब यस्तो हुन्छ भन्छन्।
पनि देखेको है।
यतापट्टि छन् शिवलिङ्ग होइन, यतापट्टि छन्।
शिवलिङ्ग त देखेको मैले। शिवलिङ्ग खै? शिवलिङ्ग एकदम गजबको रहेछ क्या।
अनि तपाईँ चाहिँ दर्शन गर्न कहाँदेखि आउनुभयो त?
मान्छु, आस्था राख्छु।
म नेपालगञ्जदेखि आएको हजुर।
नेपालगञ्जदेखि?
हजुर।
कसरी थाहा पाउनुभयो तपाईँले?
ए यो मैले न्युज।
दर्शकबिन तपाईँले यति बेला देखिरहनु भएको छ, सानो सानो भाइहरू यहाँनिरबाट यो ओडारबाट छिर्नु भएको छ। अब चाहिँ उताबाट निस्किनुहुन्छ भन्ने त्यो हामीले उ गरेका छौँ। अब यताबाट तपाईँ देख्न सक्नुहुन्छ उहाँहरू यहाँबाट निस्किनुहुन्छ अरे। 10-15 पटक पसिसक्नुभयो। तपाईँ के हो यहाँ आएर तपाईँ त रमाइलो गर्नुहुन्छ होला, खेले जस्तो नि हुन्छ होला तपाईँलाई त है? एकदमै पनि। ऊ अर्को भाइ पनि निस्किँदै हुनुहुन्छ, उहाँ सँगसँगै पस्नु भएको थियो उहाँ है, फेरि निस्किरहनु भएको छ। उहाँलाई पनि निकै गाह्रो तरिकाले आइरहनु भएको छ, धसिरहनु भएको छ, कपडाहरू फोहोर भएको छ, तर पनि धर्मप्रति आस्था गरेर उहाँहरू यसरी निस्किरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ है। गाह्रो भयो कि भएन भित्रबाट आउँदा?
भएन।
गाह्रो भएन है। धसिन्छ कि धसिन्न? चोट लाग्छ कि लाग्दैन भित्र?
लाग्दैन।
लाग्दैन है। ए नजिकैको हो? ए नजिकैको। यहाँ कति पटक पस्नुभयो?
दुई पटक।
दुई पटक मात्रै हो? रमाइलो लागिरहेको छ यहाँ पस्दा?
लागिरहेछ।
लागिरहेछ है।
नाम सागर।
सागर हो। हस्, धन्यवाद। हुनुहुन्छ सुरुमा कसरी निस्किएको थियो भन्ने जानकारी पाउनु भएको छ भनिसकेपछि हामीले दुवैजनालाई यहाँनिर फ्रेममा निम्ताएका छौँ। सर्वप्रथम त यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम सन्तोष कुमार विष्ट हो होइन।
सन्तोष कुमार विष्ट है।
हजुर।
कहाँबाट आउनु भएको खास यहाँ?
मेरो अहिले चाहिँ म बसी बसी चाहिँ काठमाडौँ, पुर्खा घर चाहिँ मेरो बझाङ हो होइन।
बझाङ है।
म यही धार्मिक तपाईँको युट्युबमा हालेको कारणले गर्दा मलाई एकदम धार्मिक स्थल सम्बन्धी मलाई एकदम इन्ट्रेस्ट होइन, यो आस्था भएको कारणले चाहिँ म यहाँसम्म आइपुगेको हो होइन।
हजुर, एकदम पनि। तपाईँले यसरी मन्दिरमा आइरहँदाखेरि होइन, यसरी देवता निस्किएको ठाउँमा आउँदाखेरि चाहिँ के सोचेर आउनुहुन्छ वास्तवमा?
मैले जीवनमा पहिलोचोटि अब यत्रो उमेर भइसक्यो होइन, पहिलोचोटि यस्तो चाहिँ पहिलोचोटि मैले देखिरहेको हो होइन, यसो उत्पत्ति भएको चाहिँ पहिलोचोटि देखिरहेको हो होइन।
यसरी उत्पत्ति भएको है।
यही आस्थाले गर्दा चाहिँ अचम्म भएको रहेछ भन्ने कुरा मेरो मनमा एकदम आस्था छ।
एकदमै पनि। यहाँ आएर चाहिँ अब के पूजापाठ गर्नुभयो कि गर्नु भएन तपाईँले?
मैले चाहिँ अब डिटेल चाहिँ अब त्यहाँ जानु मिल्दैन होइन, अलिकति, किनकि मेरो चाहिँ अलिक जुटो पर्ने भएर होइन, किनकि यही आस्था भएर बाहिरबाट पनि हेर्छु भनेर चाहिँ म यहाँसम्म आइपुगेको हो।
प्रब्लम छ आफ्नो। हजुर हजुर। एकदमै पनि। आज माघीको दिन, माघे सङ्क्रान्ति मनाउनका लागि अन्त जानुहुन्थ्यो होला, तर आज धार्मिक स्थलमा आउनु भएको छ यसरी धर्म गर्नका लागि है।
यही आस्थाले गर्दा अहिले त टुडी खेलमा पनि रमाइलो नै हुन्छ होइन माघीहरूको, प्रायः त्यो कारणले त्यो रमाइलो छोडेर पनि म एकदम आस्था गर्छु भनेर म यहाँसम्म आइपुगेको कि।
हजुर, यहाँनिर धर्म गर्न आउनु भएको छ होइन। एकदम खुसी लाग्यो तपाईँलाई भेटेर, तपाईँसँग कुरा गरेर है।
धन्यवाद।
यसरी यहाँनिर उत्पत्ति भएको छ, तपाईँले उत्पत्ति भएको चाहिँ कहाँबाट जानकारी पाउनु भएको थियो?
मैले युट्युबमा भयो अनि हाम्रो नजिकै एकजना हाम्रो त्यो सरिता लामा भन्ने हाम्रो साथी नै हो होइन, उहाँले चाहिँ हाम्रो गाउँमा यस्तो यस्तो छ भने उहाँको थ्रुबाट चाहिँ म यहाँ आएको हो कि।
एकदमै पनि। बिहान कति बजी हिँड्नु भएको थियो, कति बजी आइपुग्नु भयो यहाँ?
म बिहान तपाईँको चाहिँ लगभग 6 बजीतिर हिँड्यौँ हामी होइन।
हजुर,
अब हामीसँग तपाईँको बसको यात्रा गर्दा अलिकति गाह्रो हुँदा हुँदै पनि हामी किन धार्मिक स्थिति भएको कारणले आफ्नो आस्था बोकेर आउँदा हुँदा नि होइन, जति दुःख गरे पनि
गाह्रो भयो होइन। एकदमै पनि। धर्म कमाउनका लागि अलिकति दुःख गरेपछि पक्कै पनि सोचेका आँटेका कुराहरू पुग्छन् भन्ने एउटा धर्म छ होइन।
जति दुःख गरे त्यति नै अब तपाईँको चाहिँ यो सुख पाउँछ भन्छ नि, त्यही गरेको कारणले गर्दा म यहाँसम्म आइपुगेको हो कि।
एकदमै पनि। अर्को दाइलाई स्वागत गर्न चाहन्छु। अब उहाँले प्रत्यक्ष देख्नु भएको थियो सुरुमा कसरी उत्पत्ति भएको थियो भन्ने जानकारी पाउनु भएको छ अरे। सर्वप्रथम दाइलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो हिरमान तामाङ।
हिरमन तामाङ है। यहाँनिर तपाईँले सुरुमा देख्नु भएको थियो अरे उत्पत्ति भएको होइन, कसरी भएको थियो खास?
सुरुमा हजुरको कस्तो भनेदेखि म चाहिँ यहाँ दाइहरूले भतिजाहरूले होइन त्यो मिसिन सिसिनमा यसो हेरविचार गरिदिनु है भन्नुभएको थियो होइन। बाटोको लागि अलिअलि ढुङ्गा निकालेको थियो, त्यस कारणले म बिहानदेखि बेलुकासम्म यहीँ हुन्थ्यो होइन।
हजुर
अनि एक दिन चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भनेदेखि सपनामा त्यो साइडमा भन्दा यो साइडमा चाहिँ मलाई दरबार देखायो कि।
हजुर, तपाईँ सपनामै देख्नुभयो है?
हजुर। अनि सपनामा मलाई दरबार देखाएपछि मैले दुईवटा गाग्री दिनुभयो उहाँहरूले है, भगवान्ले। अनि पानी लिएर आएँ। पानी ल्याएर सर्लक्क खन्याउने बेलामा निन्द्राबाट बिउयो, सपनाले छोड्यो।
हजुर,
छोडिसकेपछि त्यहाँ के न के छ कि शङ्का लाग्यो है।
छ कि भन्ने शङ्का लाग्यो तपाईँलाई?
अनि भोलिपल्ट बिहान चाहिँ तपाईँको टुकु टुकु हान्नुलाई बिस्तारो हान्नु के देखिन्छ भने अनि दुईवटा टक्क जोडी देख्यो। त्यो देख्ने बित्तिकै अर्को फेरि भित्र देख्यो। भित्र देख्ने बित्तिकै फेरि अर्को उतापट्टि अर्को ठुलो भगवान् देख्यो। ओ भाइ यहाँ त भगवान् देख्यो नि भने अपरेटरलाई बोलाएँ। उहाँ पनि झर्नुभयो, म पनि गएँ उहाँ। अनि त्यो मसिन ढुङ्गाहरू पन्साएर त्यहाँबाट अनि दाइलाई चाहिँ मैले दाइ भतिजोको चाहिँ ढुङ्गाखानीमा भगवान् भेट्यो भने ल आउँछु नि म हेर्नलाई भने। अनि त्यहाँबाट मेसिन सिसिन राखेर हेर्ने यताउता गऱ्यो है। अनि पूजाको सारदान पनि मागेँ, पूजासुजा पनि गरियो। गरेर अनि अब भगवान् जस्तो भेटिसकेपछि अब सबैजना त्यो दिन आनन्दले बस्यो है, गफसफ गऱ्यो। अनि अरू अरू साथीहरू पनि हेर्नुलाई नयाँ भगवान् उत्पत्ति भयो। अब हेर्नुलाई उहिरो धुइरो लाग्यो मलाई झन्।
आज माघे सङ्क्रान्तिको दिन विशेष गरी यहाँ निकै तयारी गरिरहनु भएको छ, मेला पनि लाग्दैछ होइन, मेला लागिरहेको छ होइन।
हजुर हजुर।
यहाँनिर यसरी आफ्नै गाउँठाउँमा यसरी भगवान् निस्किँदा, देवता निस्किँदा चाहिँ तपाईँलाई के सोचिरहनु भएको छ, कस्तो लागिरहेको छ?
म त बिहान बिहान आउँछु, सफा सुग्घर गर्छु है।
सधैँ आउनुहुन्छ है?
हजुर, सधैँ आउँछु म है।
एकदमै पनि कति धेरै धर्मप्रति आस्था राख्नुहुन्छ है।
हजुर, भगवान्को लागि हजुर धेरै आस्था राख्छु।
खास के के माग्नुहुन्छ? बिहानै आएर पूजा पनि गर्नुहुन्छ होला सुरुमै होइन?
पूजा सुजा गर्ने हजुर, यस्तो दुःख नपाओस् भगवान्ले पनि हामीलाई यसो पूजाआजा गरिसकेपछि
खास यसरी मागेको कुराहरू पुग्छ भन्ने कतिको आस्था राख्नुहुन्छ तपाईँ?
अब भगवानै नभए त अब तपाईँको आस्था भइहाल्छ नि। परमेश्वरी भगवान् त सम्झिन्छ यस्तै।
हजुर, एकदमै पनि तपाईँले सोचे आँटेको, तपाईँले चिताएको सबै पुगोस्, भगवान्ले पुर्याइदिनुहोस्, त्यही कामना गर्छु मैले होइन।
मलाई
हस्, धन्यवाद, हामीसँग कुरा गरिदिनु भयो, यसको जानकारी गराइदिनु भयो है।
त्यही कामना।
हस्, कहाँमा सबै सुन्दैछ सर, खिच्नु न, हाल्नु न।
हस् हजुर।
पक्कै पनि यहाँनिर एकजना दाईले पूजा गरिसक्नुभयो, उहाँसँग हामीले कुराकानी गर्न लागेका छौँ यति बेला। दाई स्वागत छ यहाँलाई, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर, धन्यवाद। मेरो प्रेम लामा।
प्रेम लामा है, कहाँबाट आउनु भएको यहाँ पूजा गर्न?
हजुर हजुर। म त यहीँ गाउँकै हो, बासिन्दा, स्थानीय।
यहीँको स्थानीय हुनुहुन्छ होइन?
हजुर हजुर
यहाँनिर तपाईँकै गाउँमा यसरी देवता निस्किएको छ होइन, वास्तवमा खुसी लागेको छ होला, कस्तो लागिरहेको छ अहिले?
हजुर हजुर हजुर। एकदम खुसी लागेको छ। अब यो सत्ययुगको चाहिँ देउता निक्लिएको छ है।
यो खास अब कसरी थाहा पाउनु भएको, कहिले निस्किएको अरे दाइ?
अब यो त अब यो कहिले निक्लिएको छ त्यो थाहा भएन। यो यिनीहरू यो खन्दै खन्दै यो ढुङ्गाको ऊ थियो, यो क्रेसर निकाल्दाखेरि निक्लेको भन्ने।
हामीले बुझेअनुसार, अलिक अरूसँग सोधेअनुसार चाहिँ गत पुस 15 गते मङ्गलबारको दिन बिहान 8 बजेतिर यो देवता निस्किएको थाहा भएको थियो अरे होइन। यहाँनिर ढुङ्गा खन्दै गर्दाखेरि देवता निस्कियो भन्ने थाहा पाइसकेपछि यसको संरक्षणको लागि तपाईँहरू लागि पर्नु भएको छ अरे भन्ने कुरा सुनेको छु है।
हजुर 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 हजुर।
यहाँनिर यसरी पूजा गर्नुभयो होइन, धर्मप्रति कतिको आशा राख्नुहुन्छ? अन्यत्र पूजा गर्न जानुहुन्थ्यो कि नै पहिले?
अब हामी नेपाली भनेको धर्म कर्ममै हुन्छ होइन।
हजुर
नेपाली अब हामी हिन्दू धर्म मान्ने, बुद्ध धर्म मान्ने होइन त, त्यही भएर विश्वास त छ नि हाम्रो।
हजुर, छ नि होइन।
हजुर,
जस्तो यसरी पूजा गरेपछि चाहिँ पाइन्छ भन्ने कतिको लाग्छ तपाईँलाई?
आशा हजुर एकदम आशा छ।
पाइन्छ है। अब तपाईँ त अलिकति बुजुर्ग मान्छे पनि होइन, पहिलेदेखि पूजाआजा गर्दै आएको मान्छे होइन, यसरी मागेपछि चाहिँ पाइन्छ, पाएको पनि छ जस्तो केही छ?
हजुर, पाइन्छ भने है। हजुर हजुर, पाएकै छ। अब केही अब ऊ आशा गरेको छ, भएको छ मनमा।
धेरै आशा गर्नुहुन्छ है।
हजुर
हस्, तपाईँले सोचेको आँटेको चिताएको सबै पुगोस्, त्यही कामना गर्छु दाइ म है।
हजुर, धन्यवाद।
हस्, धन्यवाद, हामीसँग कुरा गरिदिनु भयो है।
यो भगवान निक्लिएको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
खै म त अब भगवान्मा विश्वासै नगर्ने मान्छे खासमा पहिला त।
हामीलाई हिट बनाउने हो।
अब यस्तो हुन्छ भन्छन्,
विश्वास त छ नि?
विश्वास चाहिँ अब खासै नगर्ने मान्छे हो म चाहिँ। तर अचम्म लाग्दो कुरा चाहिँ गुफाभित्र चाहिँ शिवलिङ्ग बनेकोमा चाहिँ अलिकति।
धन्यवाद। ल छिरौँ।
सेतु सर, खै बुम ल्याउनु न तपाईँको।
आउनु आउनु।
मैले मेसेज फोन गरेको छैन हजुर।
आइसक्यो त फुच्चेहरू केही नभनिकन हौ। बच्चा घिसेर त्यहाँ
निस्किसक्यो।
यताबाट चिरेको, यताबाट निक्ल्यो।
यहाँ निस्किसक्यो तर के
अभिषेक दादा निस्क्यो।
स्वामी श्री सत्यनारायण बाबाजी की आरती जो कोई नर गावे, भगवान जो कोई नर गावे, सरदा सुख संपत्ति, सरदा सुख संपत्ति जी घर आवे। ओम जय जगदीश हरे।
एक बार
लडाइँ जानु त फोटो उतार्नु।
तपाईँहरूले।